संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन विशेष समितिको बैठकले समितिको कार्यविधिलाई अन्तिम रूप दिएको छ। बुधबार सिंहदरबारमा बसेको बैठकले समितिको कार्यविधिलाई अन्तिम रूप दिएको हो। समितिका संयोजक जीवन परियारले कार्यविधिका बारेमा मंगलबारबाट काम सुरु गरेको र बुधबारबाट बैठकले अन्तिम रूप दिएको जानकारी दिनुभयो। अब पारित गर्न मात्रै बाँकी रहेको उहाँको भनाइ छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गडबडी भएपछि 7 सदस्य संसदीय छानबिन समिति गठन गरिएको हो।
आज पनि हाम्रो बैठक 2 बजेबाट हामीले सुरु गऱ्यौँ र आजको बैठकमा पनि हिजो हामीले कार्यविधिका बारेमा छलफलहरू अगाडि बढाएका थियौँ र त्यो कार्यविधि लगभग अन्तिम चरणमा पुगेको छ। हामीले त्यसलाई अब पारित गर्न मात्रै बाँकी छ, अन्तिम चरणमा पुगेको छ र अब हामीले फर्दर अब काम कसरी अगाडि बढाउने भन्ने बारेमा पनि केही छलफलहरू अगाडि बढेका छन् र हामीले आजको निर्णय भनेको चाहिँ यो कार्यविधिलाई हामीले अन्तिम रूप प्रदान गरेको मात्रै हामीले निर्णयमा पुगेका छौँ र भोलिको बैठक हामी चाहिँ 12 बजेर 15 मिनटमा बस्ने गरी आजको बैठक सम्पन्न भएको छ।
छानबिन समितिको संयोजकमा काङ्ग्रेसका सहमहामन्त्री समेत रहनुभएका सांसद जीवन परियार हुनुहुन्छ। संसदको नियमावली 2075 को नियम 18 बमोजिम गठन गरिएको समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुई जना, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट एक एक जना सदस्य छन्। नेपाली काङ्ग्रेसबाट संयोजक परियार सहित र सुशीला थिङ तथा नेकपा एमालेबाट ईश्वरी घरती र नारायण आचार्य समितिमा हुनुहुन्छ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट रोशन कार्की हुनुहुन्छ। समितिलाई छानबिन तथा अध्ययनका लागि 21 दिनको समय दिइएको छ। बैठक बिहिबार बस्ने तय भएको छ।